सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानवाधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय अग्र सदस्यहरू, माननीय पत्रकार माननीयज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन छ, नमस्कार छ अनि सेवारो छ। आज अलिक लामो समय भएको कारणले गर्दाखेरि शब्द चयनमा गडबडी भएकोमा म माफी माग्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ धेरैभन्दा धेरै कुरा आइसकेको कारणले गर्दाखेरि म छोटो समय मात्र लिएर सैद्धान्तिक हिसाबले म यहाँको कुरा र सल्लाह सुझाव अलिअलि मेरो तर्फबाट म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ।